गणतन्त्र दिवसका अवसरमा बाँकेको खजुरा गाउँपालिका स्थित इलाका प्रहरी कार्यालय धनौलीमा आयोजित निशुल्क स्वास्थ्य शिविरबाट 290 भन्दा बढी बिरामी लाभान्वित भएका छन्। प्रहरी कर्मचारी तथा स्थानीयवासीलाई लक्षित गरी सञ्चालन गरिएको शिविरमा स्वास्थ्य परीक्षण, उपचार तथा परामर्श सेवा प्रदान गरिएको हो। नेपालगञ्ज स्थित लाइफलाइन हस्पिटलको आयोजनामा सम्पन्न शिविरमा करिब 90 जना आँखा सम्बन्धी समस्या भएका बिरामीको आँखा परीक्षण गरिएको थियो भने 85 भन्दा बढी बिरामीको निशुल्क प्रयोगशाला परीक्षण समेत गरिएको आयोजकले जनाएको छ। लाइफलाइन हस्पिटल प्रालिका प्रबन्ध निर्देशक तथा दन्त चिकित्सक डाक्टर प्रतीक श्रेष्ठले पछिल्लो समय नसर्ने रोगहरू प्रकोपकै रूपमा बढ्दै गएको उल्लेख गर्दै नियमित स्वास्थ्य परीक्षणको अभावमा धेरै व्यक्ति विभिन्न रोगको शिकार भइरहेको बताए। स्वास्थ्यप्रति जनचेतना अभिवृद्धि गर्न तथा परीक्षणको पहुँच बढाउने उद्देश्यले शिविर आयोजना गरिएको उनले जानकारी दिएका छन्। शिविरसँगै प्रादेशिक रक्त सञ्चार केन्द्रको सहकार्यमा रक्तदान कार्यक्रम पनि आयोजना गरिएको थियो। कार्यक्रममा 22 जनाले रक्तदान गरेका थिए। शिविरमा बाँकेका विभिन्न अस्पतालमा कार्यरत करिब 12 जना चिकित्सक, 14 जना नर्सिङ कर्मी तथा 3 जना प्रयोगशाला कर्मीको सहभागिता रहेको थियो। मुटुरोगका बिरामीको परीक्षण भेरी अस्पतालका कन्सल्टेन्ट फिजिसियन डाक्टर विपिन आचार्यले गरेका थिए भने मृगौला रोग सम्बन्धी सेवा भेरी अस्पतालका फिजिसियन तथा मृगौला रोग विशेषज्ञ डाक्टर पारस श्रेष्ठले प्रदान गरेका थिए। त्यसैगरी दन्त चिकित्सक Doctor Pratik Shrestha, physician Doctor Christine Namok Shrestha, ENT surgeon Doctor Kapil Shahi, consultant physician Doctor Prakash Nag, medical officer Sankalp Sigdel, मूत्ररोग विशेषज्ञ डाक्टर प्रवीण गुप्ता तथा फिजियोथेरापिस्ट बिहानी श्रेष्ठ लगायतको टोली शिविरमा खटिएको थियो। शिविर अघि आयोजित कार्यक्रममा खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर विक, उपाध्यक्ष मन्जु मल्ल, बाँकेका प्रहरी प्रमुख अंगुर जीसी, पत्रकार लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमका वक्ताहरूले पछिल्लो समय नसर्ने रोगको जोखिम बढ्दै गएको उल्लेख गर्दै नियमित स्वास्थ्य परीक्षण, व्यायाम र स्वास्थ्य जीवनशैली अपनाउन आग्रह गरेका छन्। उनीहरूले समयमै सचेत हुन सके धेरै रोगबाट बच्न सकिने पनि बताएका छन्।
कुनै पनि देशमा स्वस्थ नागरिक भएन भने त्यो देश एउटा शक्तिशाली हुन सक्दैन। हाम्रो स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो र हामीमा जुन लेभलको कन्फिडेन्स हुन्छ, जुन लेभलको एउटा आत्मबल हुन्छ, त्यो हाम्रो स्वास्थ्यले गरेको हुन्छ। तपाईँहरूले कतिजनाले आफ्नो बिरामी या आफू एउटा आइसियुमा या अस्पतालको बेड भर्ना भएर बसेको बेला आफ्नो नजिकको इष्टमित्र आमा बुवालाई हेरेको बेला धेरै नै कठिनाइ भएको जस्तो हुन्छ। हामीहरू त सधैँ जान्छौँ, हेर्छौँ, अनि हामीलाई के लाग्छ भने अलि नर्मल जस्तै अब हामीले बुझाउँछौँ, हामी पनि इमोसनल हुन्छौँ। अब म तपाईँ साथै म पनि इमोसनल भएँ, म पनि दुःखी भएँ भने मैले आफ्नो एउटा बिरामीको उपचार गर्न अलिक गाह्रो पर्छ होला। त्यसै कारणले हामीले आफ्नो स्वास्थ्यलाई त्यहाँसम्म नपुग्ने गरी हामीले बेलामै चेक जाँच पनि गर्नु पर्यो।